खरसाङ महकुमा अन्तर्गत पर्ने ऐतिहासिक लङभ्यू चिया बगानका श्रमिकहरूको आन्दोलनले आज 77 दिन नाघिसकेको छ। आफ्नै रगत पसिनाको कमाई, प्रोभिडेन्ट फन्ड, एपीएफ र ग्र्याच्युटी जस्ता जायज हक अधिकार माग्दै सुरु भएको यो आन्दोलन थप जटिल र संवेदनशील बन्दै गइरहेको छ। आन्दोलनकै क्रममा 72 घण्टाको ९औं चरणको टोलीले 54 घण्टा अनशन पूरा गर्दा अनशनकारी श्रमिकहरूको स्वास्थ्य अवस्था निकै नाजुक बनेको छ। धेरैको स्वास्थ्यमा गम्भीर असर देखिए तापनि व्यवस्थापन र प्रशासनको उदासीनता यथावत छ। आफ्नो जायज बक्यौता रकम पाउनका लागि श्रमिकहरूले पटक पटक सरकार र श्रम विभागलाई गुहार मागे पनि राज्यको यस परिवर्तित सरकारले अहिलेसम्म श्रमिकहरूलाई कुनै ठोस न्याय दिलाउन सकेको छैन, जसले गर्दा श्रमिकहरूमाझ तीव्र आक्रोश र निराशा व्याप्त छ। यद्यपि सरकार र मालिक पक्षको यो कठोरताले लङभ्यूका श्रमिकहरूको मनोबललाई ढाल्न सकेको छैन। श्रमिकहरूले स्पष्ट पारेका छन् कि उनीहरू न त थाकेका छन् न त थाक्ने नै छन्। लामो समयदेखि शोषणको चपेटामा परेका यी चिया श्रमिकहरूले यसपालिको आन्दोलनलाई वारपारको लडाईँ बनाउने घोषणा गरेका छन्। श्रमिकहरूको स्पष्ट नारा छ, यसपालिको लङभ्यू आन्दोलन कि आर कि पारको हुनेछ। आफ्नो हक र अधिकार सुनिश्चित नभएसम्म आन्दोलनको राँको ननिभ्ने चेतावनी श्रमिक संगठन र आन्दोलनकारीहरूले दिएका छन्। लङ।
टाउको चाहिँ दुख्दैछ?
एकजनाले हातमा गरिदिनु, हात झमझमे भन्नु।
हाँ?
चिसोमा
हात झमझम भएको?
हात खुट्टा बाहिर गएर।
हात खुट्टा? अघि टाउको दुख्यो भन्दै थियो त, मैले भिक्सहरू लगाइदिएर उयो गर्छु नि त। हुन्छ नि, बाउडिन्छ। मलाई त छाता निपटेर खुट्टा बाउडेर भएको।